बुढाको पछि नगएर कसको पछि जानु म?
कसले काटिसकेको?
म हिजो बेलुका माइत गएको थिएँ क्या, अनि माइतको भ्लग ल्याउँछु ल्याउँछु लान्छ मलाई। कसैले सपोर्टै गर्दैन क्या साथीहरू, कसैले सपोर्ट। झन् मलाई आँट आउँछ, हिम्मत आउँछ मलाई। के गरेको? त्यहीँ बस्नु पर्दैन अब यहाँ नाटक गर्ने होइन।
ढिलो भइसक्यो छिटो।
That's not my problem baby. यति यतिको सेक्सी कटु लाएर आउनु लाग्थ्यो त। अब कसरी यसले यसरी पोज दिनु सक्छ? हेलो एभ्रिवान, दर्शन नमस्ते झोरले, welcome back to my another vlog. म चाहिँ उहाँ मास्की मगर, लङ्गेलीको छोरी एन्ड मास्कीको बुहारी। हजुरहरू समक्ष चाहिँ म फेरि पनि उपस्थित भइसकेको छु नयाँ new day and new vlog लिएर। अनि I hope मेरो सम्पूर्ण युट्युब फ्यामिली रिसेन्टली मलाई धेरै माया गरिराख्नु भएको, स्पेसल्ली नयाँ मेरो जुन जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ उहाँलाई धेरै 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 धन्यवाद हृदयबाट नै। अनि जतिजना पुरानो हुनुहुन्छ उहाँहरूलाई एकदमै, उहाँहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै अब नयाँ जोडिन चाहनुहुनेहरूलाई चाहिँ मेरो युट्युब च्यानललाई युट्युब च्यानलमा चाहिँ welcome, स्वागत छ भन्दै आजको भ्लग मैले सुरुवात गरिसकेको छु। अनि मेरो टाउकोमा चाहिँ देख्नुहुन्छ साथीहरू नाम्लो, अनि डोको नाम्लो बोकेर चाहिँ हामी चाहिँ अहिले बुढा बुढी भएर चाहिँ हल्का सुँगुरलाई चारो खोज्न जाँदैछौँ। अनि हजुरहरूले मेरो पुरानो अगाडि अगाडिको भ्लगहरू हेर्दै हुनुहुन्छ भने चाहिँ नि साथीहरू, मेरो चाहिँ सुँगुरको पाठा थियो नि भदैनी भदैनी थियो नि, सो त्यो भदैनीलाई चाहिँ अहिले सबै सेल गरिसक्यौँ। अनि त्यो सुँगुर त्यो भदैनीहरू चाहिँ मेरो भदैनी चाहिँ मैले उताबाट ल्याएँ, फेरि मेरो भदैनीको आमा चाहिँ उताबाट माइतैबाट ल्याएँ, फेरि अनि भदैनीहरू चाहिँ फेरि माइतैतिर पुगेका छन्। अनि सो एउटा मात्रै हाम्रै गाउँमा यहाँनिर छ। यसलाई चाहिँ यहाँ हाम्री सासु आमाले राखेकी छिन्। यसलाई चाहिँ ओइ काली काली नकाली, उहाँ चाहिँ हुनुहुन्छ स्याहार सुसार गर्ने मान्छे हो नि त। अनि उहाँहरू पनि कति माया गर्छ नि प्रभु। ल अनि म हजुरहरूलाई चाहिँ मैले एउटा अपडेट दिन चाहन्छु होइन। अनि त्यो अपडेट चाहिँ मैले अहिलेसम्म दिएको थिइनँ। लगभग समथिङ कति महिना भयो कान्छा उयो हालेको त्यहाँ,
के अस्ति म काठमाडौँ जानु भने 3-4 दिन
कति भयो त?
महिना दिन पुग्न आँट्यो।
लगभग 1 मन्थ कम्प्लिट हुन लाग्यो होला साथीहरू। कम्प्लिटै चाहिँ I think भएको छैन। सो मेरो सासु आमैले चाहिँ, सासु ममले चाहिँ यहाँनिर एउटा बिजनेस खोल्नु भएको थियो क्या। अनि त्यो बिजनेस चाहिँ म हजुरहरूलाई देखाउने छु। यस्तो खतरा बिजनेस छ है, म देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो सासु ममको पुरानो हाउस हो साथीहरू। अनि आमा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  ए प्रगति हेर्नुहोस्, यहाँ चाहिँ मेरो सासु ममको प्रगति हेर्नुहोस् साथीहरू। हिजो अस्ति आउँदाखेरि यो चल्लाहरू चाहिँ एकदमै सानो सानो थियो कि, अनि मलाई विश्वासै लागेको थिएन कि यो ब्रोइलर कुखुराहरू यति छिटो बढ्दो रहेछ चारो खानु पाउँदा भनेर। सो हेर्नु न कत्रो कत्रो भइसकेको क्या, ए यत्रो यत्रो भइसक्यो, सानो सानो थियो कि यस्तो। ओके, अब मैले मेरो सासु ममको बिजनेस पनि देखाइहालेँ। उहाँले चाहिँ पुरानो घरको सदुपयोग गर्नुभएको छ क्या साथीहरू। पछाडि देख्न सक्नुभयो यो चाहिँ पुरानो घर उहाँको सासु ममको। अनि त्यहीँभित्र चाहिँ सबै थोकको सेवा सुविधा दिएर चाहिँ राख्नु भएको छ। अनि कति त अब अलिअलि त मरि नै हाल्छ, कति त मरे तैपनि छ भनौँ। अब चाहिँ फेरि म नाम्लो डोको नाम्लो बोकेर हामी चाहिँ अब जानुपर्ने हुन्छ, किनभने 3 बजिसक्यो क्या साथीहरू। अनि म हजुरहरूलाई एउटा के कुरा पनि भन्न चाहन्छु भने नि, म हिजो बेलुका माइत गएको थिएँ क्या, अनि माइतको भ्लग ल्याउँछु ल्याउँछु, माइतकोमा पनि म भ्लग गर्छु भनेर त्यस्तो माइन्डमा सेट गरेर जान्छु होइन, तर कहिल्यै हुँदैन क्या, जहिले राति हुन्छ नि त, अनि बिहानै आउनुपर्छ, अनि भ्लग नै हुँदैन माइत घरको चाहिँ। अनि उहाँ गएपछि अब टाइमै हुँदैन कि, राति पुगिन्छ, अनि गफ गर्नु कि के गर्नुहुन्छ। सो अनि हामी चाहिँ भ्लगै गर्नु पाउँदैन माइतको। अनि अघि आएर त्यहीँ बस, अनि आएर रातभरि गफ गरेको साथीहरू लगभग 12 बजीसम्म गफ गरियो, अनि सुत्यो, आएर सुतिएछ। अनि 3 बजेछ साथीहरू, निन्द्रा यस्तो मजाले आँखा पनि खोलिएको छैन। अनि जाँदैछौँ अब। अनि अब ठ्याक्क यहाँ सासु मम्मीको घरबाट जानुपर्ने हुन्छ नि त ठ्याक्क यताबाट। अनि तिमीले भनेर हुन्छ, मैले अघि सुनिसकेँ। Don't kidding with us. यहाँ चाहिँ मेरो छोराले चाहिँ आमा हुनु न आमा हुनु न भन्दैछ, अब हुनुहुन्छ हुनुहुन्न त स्पष्ट त भइहाल्छ। यहाँ हल्का फ्रिजको पानी खाएर जानुपर्ने हुन्छ साथीहरू, चिसो यहाँ निन्द्रा आयो,
चप्पल
यहाँ बाहिर
निन्द्राले अलिक उयो भइरह कि, त्यही भएर। के गरेको भुत्नी,
छैन त आमा,
कहाँ गएछ आमा रे?
मुखमा बुझेर आएर बस्नु रहेछ।
अब हेपेको हेपेको अलि
भात नि बोक्छु नि के भिडियो गरेर अब कुरो खान्छ।
ए ल खोइ रोटी दिन्न नि हामीलाई।
अरे रोटी खान्छ, रोटी दिनु रे।
फोन त ल्याउनै बिर्सेँ।
आमे मैले ल्याइदिएको रोटी होइन साथीहरू, मलाई नै छैन क्या, अघि सब काप्ला कुप्लो हालिसकेको छ। ल्याएन? कसरी बाँच्न सक्यो बुढा मोबाइल बिना, कसरी छोड्न सक्यो बुढा मोबाइल?
तिम्रो लागि बाँचिदिएँ म होला नि एकचोटि।
यो भन्न सक्नुहुन्न त्यसरी।
अबदेखि चोकतिर निस्किँदा पनि घरको नै बोकेर राखेर हिँड्नु।
निलम त्यो चोकको बनाइदेऊ न तिम्रो बाबु।
अँ हामी कहाँ हिँडेको? र हामीले चाहिँ यो मकै घारीभित्रबाट चाहिँ लट्टे खोजेर लानुपर्ने हुन्छ। यो हो चाहिँ हाम्रो दिदीको मकै बारी हो। आउनु न ल छिटो, धसिया दुइटा लिएर आउनु पर्थ्यो।
थुक्क। ए बच्चा हेलो, यहाँ पछि पछि आउनु होइन नि,
कन्टेन्ट निकालेको क्या, कन्टेन्ट निकालेको। अनि म बुढाको पछि नआएर कसको चाहिँ पछि आउनु?
मोबाइल फालेर आउनु।
बुढाको पछि नगएर कसको पछि जानु म? कसैले सपोर्टै गर्दैन क्या साथीहरू, कसैले सपोर्ट गर्दैन।
हिउँदो भइसक्यो राम्रै,
अब हामीले यो मकै बारी घारीभित्र हामीले लट्टे तानेर लानुपर्ने हुन्छ साथीहरू। यसरी लट्टे मेरो बुढाले चाहिँ यहाँ होसियारले गर्दै हुन्छ। ल ल ल ल ल, आज त पथरी साकेला मेला हो,
पछि पनि जानु पाइएन।
यहीँ नाच्नु न। झ्यामटुम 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 झ्याम।
ए ढिलो नगर न है। उयो त कसले काटिसकेको छ त।
हाम्रो दिदीहरू पनि यहीँ बारीमा हुँदो रहेछ क्या। दिदी कता? दिदी कता? दिदी कता? ओ दिदी, ओ दिदी, दिदी, दिदी सुन्दिन देऊ, दिदी दिदी। थाहा पाइहाल्छ रे भ्लग हो कि क्या हो। को को आउनुभएको? एक्लै एक्लै आउनुभएको?
भान्जा आइपुग्नु भयो? ए के गरेर आयो रे,
मेन्तला
के गरेर आयो रे भन्नु न। लिपस्टिक लाएर आएर हो साथी, मैले चारो खोज्न आउँदा लिपस्टिक लाएर रे, बुढालाई पचेन रे। अब मैले लिपस्टिक लाएर के उसले लाउनु पर्ने? मलाई त अब झन् त्यस्तो भयो भने चाहिँ झन् साह्रो उयो लाग्छ कि, झन् मलाई आँट आउँछ, हिम्मत आउँछ मलाई। क्यामेरा तेर्साइदियो क्या, अब एउटा बहाना भइहाल्यो होइन साथीहरू। काम गर्नु परेन, सकिगयो, रिसाए जस्तो गरो, काम गर्नु परेन, जोगियो। मनको कथा लेखु भने
छिटो न हौ,
अधुरो नै रहन्छ कि। खै गीत पनि उल्टो गाएँ कि सुल्टो गाएँ?
त्यही साथीहरूलाई सोध, सोध न त्यहाँ बोल्दैछ त्यही कोही।
को साथी, को साथी? साथीहरू मैले गीत उल्टो गाएँ कि सुल्टो गाएँ भनिदिनु। अनि माया भनी बोलाउ भने गाली कतै भेटिन्छ कि, कुन शब्दले लेखौँ यस्तो, के भन्छ नि, नबिजाउने काँडा जस्तो।
थित्तो थित्तो गखाडी
त्यहीँ बस्नु पर्दैन आउनु यहाँ, नाटक गर्ने होइन।
ढिलो भइसक्यो, छिटो।
सपोर्ट नगर्ने भए सुरु स्टार्टिङदेखि नै सपोर्ट नगर्ने, गर्ने भए हर कदम हर पाइला पाइलामा साथ दिने। यो बिचबिचमा नाटक नौटङ्की देखाउने होइन मलाई ज्यादा। अहिले चाहिँ हालिसकेँ यहाँ। बुढा त दुःख सुखको साथी भन्छन्
उयो फर्काउ न त, अनि गरिदिइहाल्छ, मै बोकिदिन्छु।
आफ्नो।
ल ल, माछाले टोकेर मारिसक्यो कि।
That's not my problem baby. कसले तिमीलाई मकै बारी आउँदा चाहिँ यति यतिको सेक्सी कट्टु लाएर आउनु लाग्थ्यो त? लु उठाइदिनु। यो उत्तानो भारी भयो नि।
नाम्रो तल छ।
के गर्यो, त्यसलाई माथि उठाउँछु ल म ल।
लु ल, यस्तो छ है त,
कुन शब्दले लेखौँ यस्तो। ओइ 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 मिलाउन बुढो।
अघि चाहिएन भनेको होइन। हुन्छ ल,
त्यो नाम उयो टोपेले कता कता घुम्थ्यो उयो हुनै आयो
त्यसलाई
टोपेले।
यो खै दियो, चन्द्रको हँसा दियो त।
त्यहाँ
ए
ल फाइनली हाम्रो चाहिँ भारी पुगिसकेको छ। फोटो पनि हानिदिउँ न अलिअलि।
खच्याक।
कसले यसरी भारी बोक्छ, यसरी कसले भारी बोक्छ? म बोक्छु। कसरी यसले यसरी पोज दिनु सक्छ? ल अब
झाट
मलाई त अल्झाएर मार त हौ।
बोकेर लैजाउँ त तिमीलाई।
लान्छौ बोकेर तिमीले लान्छौ मलाई। ओइ कहाँ अल्झेको कान्छ? त्यो मुन्टा बोक, म मुन्टा बोक्नु।
त्यो मुन्टाहरू यो तितेहरू चाहिँ
यो पनि हाल्नु त चारो, त्यो चाहिँ बोक्नु हातमा,
होइन, म खुट्टामा बोक्छु।
दुई पनि बोक्नु।
चनि दे
ओके साथीहरू, यता चाहिँ मेरो सासु आमा फेरि के घाँस काट्नु भएको? ए लटेको चारोले मात्रै पुग्दैन होइन, अनि दाम्चा लानुपर्ने हुन्छ यहाँबाट।
के भयो?
हामी आउँदैछौँ,
किन उठाउनु नि आँखाले यहाँ मान्छे देखिरहेको छ, फोनमा बोल्नु।
ब्यालेन्स सेभ गरिदिएको भन्नु।
को हो बाटोमा हिँड्ने? कहाँ हिँडेको?
अनि हामीले अब दाम्चा लानुपर्ने हुन्छ। यहाँ सासु मम्मीले चाहिँ हामीलाई एउटा दाम्चा लैजा भन्नुभएको छ नि त। हामी त्यो दाम्चा लिन आएको फेरि।
को छ यता, को छ?
हेलो छोरी, भेटे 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 भेटे, अब चाहिँ भेट्छु म, अब चाहिँ। उठा उठा उठा, ल मलाई भेट ल अब। ए मलाई कालीले भेट, अब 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 भेट, मलाई भेट, अब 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 भेट। एकचोटि आउन यहाँ बोक्छु क्या। यहाँ हेलो हाई भनिदेऊ त, हाई भन्दै नमस्ते गरिदेऊ, जिवा गरिदेऊ छिटो, नमस्ते भनिदेऊ न छिटो छिटो न, मिजोर गरिदेऊ ल, मिजोर। छोरीले त कस्तो मजाले मिजोर गर्छ नि, यसरी मिजोर गरिदेऊ न, मिजोर गरिदेऊ न, दुई हातले मिजोर, छिटो छिटो मिजोर।
एक हातले मिजर हुन्छ, दुई हातले पो हुन्छ त।
छिटो मिजोर भन।
लु छोरा म गएको त्यसो भए, म रिसाएँ। लु नाचिदिउ, कट्टा हानिदिन्छु। अरेली काडेली, लु अरेली काडेली।
हामी हाम्रो
अब फेरि फेरि भेटे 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 भेटे। लु हिँड्नु न छिटो। अब
कसले काट्दिएको? कसले?
के यो लट्टे लिनु बोलाउनु भएको? पुग्यो हामीलाई लट्टे, हामीलाई लट्टे पुगिसक्यो।
एकजना कसले लुगा किनिदिएको यस्तो राम्रो?
हे तेरि लट्टे पुगिसक्यो, किन बोलाउनु भएको? छिटो भन्नु,
धेरै भिडियो नबना, अहिले आखिर कुटिदिन्छ अहिले।
छिटो भन्दैछ है। आमा भागे भागे भागे, म फेरि भागे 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 भागे।
रिस्की मान्छेहरूलाई भिडियो।
लडे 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 म लडे।
आन्टी उठ्नु भन न, उठाउ आन्टीलाई, उठाउ, उठाउ न आन्टीलाई, उठाउ भनेको, उठ्नु भन न, उठ्नु भन न।
अहिले उठाउँदाखेरि पाँच छ पो त तेरो आन्टीले त।
चुप लाग्दै
अघि डोका उचाल्दा त पात्दै थियो त्यहाँ भिडियो।
फेरि भेट्यो मलाई छोरीले, भेट्यो, भाग्छु म फेरि भाग्छु भाग्छु। अब छोरीको पालो, अब भेटेँ म, कता भयो? अब भेट्छु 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 भेट्छु। पाको कोला पाको एउटा देऊ न।
म खाएर
मिठो छ के?
खल्लो
छिटो काट्नु न तपाईँ चाहिँ। यस्तरी कोला दर्याम दर्याम।
खालि मलाई नै मात्रै काम लाग्छ।
अब उही दाउ बोकिरहेछ नि, कसलाई लानु त?
मुनमुनेलाई बोलाएर लगाऊ।
आन्टी यो कोलाहरू त नि के मुनि बारीमा झरेछ त नि।
काट न त त्यहीँको,
यहाँ हेर्नु त, यो 1 2 3 4 5वटा
काट न अनि
लडेर कोला पहेँलो भएको छ, कलिलो कोला।
आजलाई पुग्यो भने भइहाल्यो नि। के साह्रो गर्मी भयो? मैले चारो छैन कि काटेर।
हेलो गाइस, मैले सेलिची लिएर आएको।
अनि
अनि म फोन हेर्नु गएको माथि।
लिची खान आऊ न ल।
यहाँ फोन लिएर आउँछु।
सो साथीहरू, मैले चाहिँ लिची लिनु पठाएको थिएँ क्या छोरालाई, अनि छोराले चाहिँ लिची लिएर आएको छ। अब हामी एकछिन लिची खान्छौँ।
यो साग मुन्टा पनि खाइदिन्छ होला है पाठाले।
फेरि किन उठाउनु भएको? मिसकल हान्नु भन्ने भएर पैसा सक्यो, छिटो लिची खान आइहाल्नु।
छिटो आइहाल्नु है अस्मिन, आऊ। सानो छ नि त।
भो
खै लिची?
सक्यो सक्यो लिची।
बुढो न बुढो लट्ठी लिएर आएन।
यस्तै छ,
कलिलो खै?
यस्तै छ। ल मेरो प्यारा प्यारा युट्युब फ्यामिलीहरू सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि हजुरहरूले के लिची खानुभयो त? लिची खानुभयो त हजुरहरूले? खानुभयो भने कमेन्ट गर्नुहोला। अमिलो खानुभयो कि गुलियो खानुभयो कि नुनिलो खानुभयो? हामीले चाहिँ गुलियो खाँदैछौँ। कतिकोमा त पाकेको पनि नहुन सक्छ, हाम्रोतिर चाहिँ पाकेछ लगभग, कोही अगुवा कोही पछुवा हुन्छ। ओके, अब यतिन्जेल हेरेर साथ माया दिनुभएकोमा चाहिँ हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ आजको भिडियो चाहिँ, मेरो आजको भ्लग चाहिँ यसरी नै मेरो दिन के दिन भनौँ, एक घन्टा भयो होला भ्लग गरेको, एक घन्टा चाहिँ यसरी नै बित्यो, अरू बाँकीको टाइम चाहिँ सुतेर बित्यो। सो यति भन्दै आजलाई चाहिँ म बिदा माग्न चाहन्छु। Thanks for watching, bye bye.